Hello guys, welcome back my new vlog. It's me Dhirendra here. आज चाहिँ म गाउँ आएको पहिलो दिन है, डे 1 भ्लग 1 मा चाहिँ मैले स्वागत गर्न चाहेँ। आजदेखि चाहिँ म डेली चाहिँ मेरो डेली दिनचर्याहरू चाहिँ हजुरहरूलाई सेयर गर्न जाँदैछु। जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है। ल मसँगै देखाउँ त है। ल यो चाहिँ हाम्रो गाउँको नजारा हो। हाम्रो अङ्कल चाहिँ मस्तसँग यहाँनिर घाँस काट्दै बिहान बिहान। के छ अङ्कल? खै खै दर्शन। यो चाहिँ हाम्रो बाजे घर हो। ए त्यहाँनिर बुढी बस्नु भएको। ए यो चाहिँ हाम्रो नानी, यतातिर लोखे हाम्रो केटो छ है। खतरनाक हो फेरि त मान्छे जहाँ पाइदियो बिहा चाहिँ हान्नुहुन्छ। के छ नानी हालखबर? यहाँनिर चाहिँ फुलहरू पनि फुलिसके। अब आजदेखि चाहिँ फुलपाती है गाइज, सबैलाई दसैँको चाहिँ एकदमै शुभकामना भन्न चाहेँ मैले होइन। जे जस्तो ठाउँमा हुनुहुन्छ एकदमै सन्चै आरामै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो ट्रान्सफर्मर छ यहाँनिर चाहिँ, यहाँदेखि चाहिँ लाइन केबल वितरण भइरहेछ होइन। यो चाहिँ बाटो चाहिँ पिच छ है गाइज हाम्रोतिर। जस गाउँ भए पनि जस अलिअलि राम्रै छ। यतातिर चाहिँ यहाँनिर घर चाहिँ भत्किने लागिसकेको छ। उतातिर हाम्रो गाउँकोदेखि पाल्लापट्टिको गाउँ हो होइन। त्यस अलिकति तलतिर चाहिँ सानो सानो बजार छ, एक दुईवटा पसल छन्। यो चाहिँ हाम्रो लामपुत्ले बजार क्षेत्र है। यहाँ चाहिँ एक दुईवटा पसलहरू छन्। यही हो हाम्रो गाउँ लामपुत्ले बजार। यहाँनिर एउटा घर छ, उतातिर एउटा घर छ, यतातिर एउटा घर छ, उतातिर छ है। देखाउँछु ल। यतातिर चाहिँ बाख्राहरू छन्। गाउँघरको चाहिँ अवस्था यही नै है साथीहरू। यतातिर चाहिँ स्कुल छ। मैले चाहिँ 8 कक्षामा पढेको स्कुल, श्री दुर्गा भवानी आधारभूत विद्यालय लामपुत्ले चौर भनेर चाहिँ होइन। मैले चाहिँ यो स्कुलमा चाहिँ 8 क्लाससम्म पढेँ हो। त्यो माथिको मेरो बचपनदेखि यहीँ बितेको स्कुल है। उता चाहिँ अहिले नयाँ भवन बनिरहेछ। यो चाहिँ 1 करोड लगानीमा बनेको नयाँ भवन हो। यतातिर गाउँतिरको त्यस्तै हो चाहिँ ए घाँसपात छन्, झार जङ्गलहरू। अब चाहिँ जङ्गलहरूमा चाहिँ प्रवेश गर्दैछु। दसैँ पनि अब लगत्तै आइसक्यो साथीहरू होइन। अब के गर्ने, अब जस्तो जस्तो हुन्छ त्यस्तो मनाउनै पऱ्यो। अब सबैजनाले चाहिँ आफ्नो अब स्तर क्षमता अनुसारको चाहिँ दसैँ मनाउनु होला भन्न चाहन्छु होइन। अरूको देखासेखी गरेर चाहिँ अब पैसा मात्रै खर्च गरेर भोलि पर्सि चाहिँ आफूले गाह्रो हुने हो होइन। त्यही भएर चाहिँ एउटा उखान छ नि, घाँटी हेरेर हार निल्नुपर्छ भन्ने। आफ्नो स्तर क्षमताले चाहिँ जतिसम्म भ्याउँछ त्यतिको चाहिँ हामीले चाहिँ अब खर्च गर्नुपर्छ, खर्च गरौँ भन्ने हो। जति सक्दो चाहिँ स्वच्छ राम्रो होस् दसैँ, त्यसरी चाहिँ भन्न चाहेँ। र दसैँको सबैजनालाई चाहिँ शुभकामना पनि भन्न चाहेँ मैले है। यहाँदेखि चाहिँ अब हाम्रो लगभग गाउँ चाहिँ सकियो भने जस्तै हो। तलनिर चाहिँ छ एउटा अब घर छ, यही हो यहाँदेखि यो हाम्रो गाउँको लास्ट घर। तलतिर चाहिँ ट्र्याक्टरको आवाज सुनिरहनु होला। हाम्रो ड्याडी चाहिँ ट्र्याक्टर ल्याउन जानुभएको होइन। हिजो जोत्दिन जानुभएको थियो तल अरूको, आज फेरि अब अर्को ठाउँमा फेरि जोत्नु छ अरे। त्यही भएर चाहिँ ट्र्याक्टर लिएर आउँदै हुनुहुन्छ होला सायद माथितिर। साउन्ड चाहिँ गरिरहेको छ। आज अलि ढिला उठ्यो साथीहरू होइन। त्यही भएर चाहिँ ड्याडीले पनि गाली गरिरहनु भएको थियो, यतिखेरसम्म सुत्ने भनेर। अलि न त म छिटो चाहिँ छिटै उठिहाल्छु। आज चाहिँ हल्का अलिकति बिरामी बिरामी जस्तो पनि देखिएँ म। यो चाहिँ माथिको स्कुलको चाहिँ बारी छ, त्यहाँनिर केराहरू चाहिँ रोप्नु भएको स्कुलका सरहरूले होइन। यो चाहिँ हाम्रो लामपुत्ले सामुदायिक वन हो। यहाँ चाहिँ अब हाम्रो गाउँघरतिर पाइने बिरुवा भनेकै त्यही हो नि गाइज है, बेलौती सेलौती पाइन्छन्, बेलौती काफल। तर यो वनमा चाहिँ सबभन्दा बढी पाइने भनेको चाहिँ सल्लाह हो। सल्लाह पनि यो अब गाउँतिरको सल्लो, झार सल्लाह धुपी सल्लाह चाहिँ यहाँ पाइँदैन है। अब रोप्यो त किन नहोला क्या, अब हामीले चाहिँ रोपेको छैनौँ। त्यही पनि हाम्रो यो वन चाहिँ के भन्छ, सल्लाहको मात्रै वन छ। गाईबस्तु चराउन छ अहिले यसमा रोका लगाइएछ के अरे, त्यही भएर चाहिँ भित्र यो घक्स्यान भइरह है। ल अब चाहिँ यतापट्टि सडकै सडक छ गाइज। म चाहिँ यो सर्टकटबाट जान्छु, छिटो पुग्नु छ, अलिक गाली गर्नुहुन्छ भेट्ने तलतिर फेरि। यो गाडी चाहिँ ट्याक्क लाएर यतासँग ट्र्याक्टर जोत्दै मजा।
आएर चाहिँ ट्याक्कै लगाएर दोबाटो आइरहेको छ गाइज है, गइरहेको छ। यतातिर चाहिँ एउटा बाटो छ, यतातिर चाहिँ एउटा बाटो छ। यो चाहिँ छेप भन्ने गाउँमा गएको बाटो हो भने यो चाहिँ कुकुरुङ खोला भन्ने गाउँमा गएको बाटो हो। ड्याडीसँग भेट भएको थियो त्यता, छिटो जा भनेर कराइराख्नु भएको थियो मलाई होइन। यहाँनिर चाहिँ माटो यो घर चाहिँ लिपपोत गर्नलाई चाहिँ माटो निकालिरहेको रहेछन्। त्यसले गर्दा चाहिँ सडक चाहिँ अलिकति दुर्घटनाग्रस्तै हुन्छ होइन, सडक चाहिँ अलिक राम्रो हुँदैन, सडक चाहिँ बिग्रिन्छ भन्ने कुरा हो। अलिकति छिटो नै जानुपर्छ गाइज म चाहिँ। यो चाहिँ हाम्रो जङ्गलको दृश्य, जङ्गलभित्रबाट। अब गाउँले मान्छे होइन, यस्तै त हो नि। ल ल है गाइज, माथि चाहिँ ड्याडी भेट्नु भएको थियो, छिटो जा तलतिर गएर चाहिँ अब गाई बाख्रालाई धन्यवाद गर्नुपर्छ भन्ने कुरा हो। म चाहिँ अब हाम्रो घर माथि भयो भने हामी चाहिँ अलिक तलतिर खोलातिर बस्छौँ, अनि त्यही भएर चाहिँ अब गाईबस्तु हुन्छ नि त गाउँघरतिर त, गाई बाख्राहरू सार्ने, अब गाई बाख्राहरूलाई दानासाना बनाइदिने हालिदिने भन्ने कुरा हो। त्यही भएर चाहिँ म जाँदैछु तलतिर। जङ्गलै जङ्गलको बाटो छ होइन। यो जङ्गल चाहिँ ठुलो भयो भने यस्तो डरलाग्दो चाहिँ छैन चाहिँ। यहाँतिर चाहिँ पाइने भनेका चाहिँ मृगहरू पाइन्छ, कालिजहरू पाइन्छ होइन। यस्तो अब ठुलो डरलाग्दो अलिकति अरू जङ्गल जनावरहरू चाहिँ खासै पाइँदैन, यहाँ स्यालहरू पाइन्छन् होइन, अरू चाहिँ यस्तो पाइँदैन। एकदम सुरक्षित जस्तै हो यो जङ्गल चाहिँ। यहाँनिर चाहिँ म चाहिँ सधैँ गाई गोठालोहरू बाख्रा गोठालोहरू आउने होइन, आउने जङ्गल चाहिँ यही हो मेरो बचपनदेखि अहिलेसम्म। अहिले चाहिँ अब दाङतिर बस्न लाग्यो, अब बजारतिर पढ्ने भएर चाहिँ उतातिर बस्न लाग्यो मात्रै अब अहिले गोठालो सोठालो भन्ने कुरा जाने हुन्न, नत्र भने चाहिँ यहीमा गोठालो आउने बस्ने होइन, गाईबस्तु चराउने। जस जिन्दगी रमाइलो थियो गाइस 11-12सम्म। अहिले त अब ब्याचलर पढ्न लागिसकेपछि होइन, पढ्ने भन्दा पनि अब कलेज पढ्ने भन्दा पनि जिन्दगी पढ्नेतिर लागिरह, त्यस्तै हो, चलिहाल्छ। अब यतातिर चाहिँ यस्तै छ है गाइस। यो चाहिँ हाम्रो लामपुत्रीको लास्ट घर, माथिदेखि तलको लास्ट घर। त्यो चाहिँ अघि माथि देखाएको माथिको लास्ट घर, यो चाहिँ तलको। यहाँ चाहिँ अब मकै सकै चाहिँ सबै भाँचेर होइन, नल सल चाहिँ राख्ने कार्यक्रम भइसकेको रहेछ। गाउँघरमा चाहिँ यस्तै गाइस, बजारतिर अब हुइते हुइते घर हुन्छन्, गाउँमा त एउटा घर ऊ यहाँ हुन्छ नि, एउटा घर ऊ माथि छ है टपमा, ऊ त्यो डाँडादेखि आएको म अघि ऊ त्यो मसला देखिरहेको नि गाइस। यो मसलाको रुखदेखि यहाँनिर छ हाम्रो घर चाहिँ, त्यहाँदेखि चाहिँ म यहाँ आइरहेको छु अहिले होइन। जङ्गलै जङ्गल, कोही छैनन्, एक्लै छु। हजुर नमस्कार बाजे। ल गाइस, यो चाहिँ धान हो होइन, ऊ त्यो घरको बाजेको चाहिँ धान हो यो। यहाँनिर चाहिँ पसाउन पाएपछि ट्याक्कै पसाएर ढलिसकेको छ। यो चाहिँ पछि चाहिँ राम्रोसँग पाक्दैन होइन, ट्याक्कै पसाएर गर्छन् धानहरू। गाउँघरतिर त्यस्तै हो गाइस है, धान सान लगाउने, मकै सकै रोप्ने होइन, बस्ने, काम गर्ने, खाने, बजार जस्तो हुन्न। यो चाहिँ तलतिरको खोला छ, यहाँनिर बाटो चाहिँ यस्तो छ गाइस है, एकचोटि गयो भने तलै झर्ने जस्तै, यहाँदेखि माथिदेखि तल जाने हो, यस्तो छ बाटो। त्यही पनि हिँडिरहेको छ, के गर्ने, ट्याक्क लाएर अब जानु त पऱ्यो। उता उतातिर छ, ऊ पारी पुग्ने हो म चाहिँ, अझै गन्तव्य मेरो टाढै छ है, गएर काम पनि गर्नु छ टन्नै, मान्छेले कतिको काम गर्यो, एकदमै भने मान्दैन है त्यसले, कामै गर्दैन राम्रोसँग। अब त्यही भएर साइकल बिहान बिहान उठाएर हिँडिसकेको छ। ल यो चाहिँ खोला हाम्रो, यसलाई चाहिँ भन्छ सेरम खोला। यो चाहिँ गाउँको सेरम खोला सानो छ आजकल त, पानी आजकल कम भइसकेको छ है गाइस। अब चाहिँ हिउँद लगभग लागिसक्यो, बर्खा सकिसक्यो, त्यही भएर पानी पनि कम भयो। अब खेतमा पनि खासै पानी चाहिन्न है। ल अब म चाहिँ सेरम खोला र कुकुरुङ खोलाको चाहिँ दोहानमा आइसकेको छु गाइस अहिले चाहिँ होइन। अब यस्तो देख्न सक्नुहुन्छ, अन्त वहाँतिर चाहिँ अब मान्छे जलाउने हुन्छ नि त, त्यस्तै यस्तै छ यहाँनिर पनि। हो चियानघाट भन्छ ऊ, त्यहीँनिरको लागि चाहिँ चियानघाट भन्छ। यहीँनिर चाहिँ मान्छेहरू चाहिँ अब मऱ्यो भने लिएर जलाउने गर्छन् गाइस है। यहाँनिर चाहिँ एउटा खोला छ, सानोतिनो खोला। यहाँनिर मैले कृष्ण जन्माष्टमीमा चाहिँ आएर चाहिँ फुलपाती सेलाएको थिएँ। यहाँनिर छ खोला, यो खोला पनि अहिले त सुकेर सानो भइसकेको छ होइन, यति सानो छ खोला अहिले, पानीको बहाव पनि छैन जो। अब बजारतिर सहरतिरका खोला हेरेर, दाङतिरका खोला हेरेर, अन्त जिल्लाका खोला हेरेर चाहिँ यो खोला त केही होइन होइन, तर कुलो जस्तै छ तर बर्खायाममा चाहिँ यो खोला पनि राम्रोसँग तर्न सकिन्न गाइस, ठुलै हुन्छ। सबैको पाला आउँछ भने जस्तै यसको पनि एक दिन एकचोटि चाहिँ पाला आउँछ वर्षमा होइन। ल त्यहाँनिर चाहिँ यो पुल छ, यहाँनिर यो चाहिँ पुल हो, यो चाहिँ पहिले जमानादेखिको पुल हो गाइस, यो काठको पुल हो।
अहिलेसम्म चाहिँ भाँचिएको छैन, किनभने यसको उपरतिर चाहिँ सानो राखिएको छ, जो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि भाँचिएको छैन यो पुल। पहिला पहिला चाहिँ विद्यार्थीहरूले यता माथितिरबाट यो बाटो थिएन, यो बाटो ल्याएर चाहिँ खोला बग्थ्यो। अब त्यही भएर चाहिँ विद्यार्थीहरू हिँड्नलाई चाहिँ तलबाट पुल बनाइएको थियो, आवात जावत गर्न चाहिँ सजिलो होस् भनेर। तर अहिले चाहिँ अब मोटर बाटो यस्तो भइसकेपछि पुलको चाहिँ काम छैन, त्यही भएर चाहिँ अहिले अब अलिकति जीर्ण अवस्थामा छ। स्वास्थ्यले पनि खासै साथ दिएको छैन आज मलाई, रुगा लगाइरहेको छ। हिजो बल्ल अब उतातिरबाट आइयो, अलिकति स्वास्थ्यमा पनि समस्या देखिरहेको छ, रुगा खोकी हल्का अलिकति यस दसैँमा चाहिँ रुगाले भेटाउँछ कि जस्तो भइरहेको होइन। अब त्यही पनि के गर्ने, जेन तेन चाहिँ एउटा यस्तो सानोतिनो भ्लग बनाऊ भनेर चाहिँ लागिरहेको छु है। अब म यहाँ गाउँमा बसुन्जेलसम्म चाहिँ यसरी नै चाहिँ भ्लग बनाएर हाल्छु होइन। हाम्रो दसैँ चाहिँ कस्तो हुन्छ त हेर्नु होला, हेरेर साथ दिनु होला भन्न चाहेँ। यो चाहिँ छेपा भन्ने ठाउँको जङ्गल हो गाइज, यो चाहिँ छेप सामुदायिक वन हो। यहाँनिर चाहिँ हामीले दाउराहरू गर्ने, कुसुमहरू खेर्ने गर्छौँ र प्रायः हाम्रो यो जङ्गलबाट चाहिँ खोटो चाहिँ निकासी गरिन्छ गाइज है। यो सल्लाहको चाहिँ खोटो निक्लिन्छ, उहाँहरू चाहिँ खोटोहरूको निकासी हुन्छ, जसले गर्दाखेरि चाहिँ केही फाइदा, केही हदसम्म हामीलाई पनि फाइदा हुन्छ, रोयल्टीहरू आउँछ होइन। ल गाइज, यो तलतिर चाहिँ धानहरू चाहिँ छन्, यो सबै धानको खेत हो होइन। ऊ त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ हाम्रो, यो चाहिँ हाम्रो खेत हो। उतातिर चाहिँ कुकुरुङ खोला भनेर भन्छ होइन। अनि यतातिर चाहिँ यो भाग चाहिँ तितेपानी छेप भन्छ होइन। नाम सुनेर चाहिँ अर्कै लाग्यो होला हजुरहरूलाई होइन। अब हामी त यहीँ बसिरहेको मान्छे त हो कि होइन। यही चाहिँ हाम्रोको यहाँ हाम्रो बस्ने ठाउँ यही हो है। ट्याक्क तिनवटा कोठहरू छन्। उता भए चाहिँ यो चाहिँ जुगार भन्ने ठाउँ हो। यहाँ चाहिँ मैले +2 चाहिँ पढेँ हो। अहिले चाहिँ यो पानी पर्न लाग्यो जस्तो गरेर पुरा बादल बादल लिएर आएको है। यो चाहिँ हामीहरू आइसकेको छु। यो चाहिँ यिनी चाहिँ गोठ हुन् होइन। यहाँनिर चाहिँ हाम्रा अब गाईबस्तुहरू चाहिँ छन्। यतातिर चाहिँ मकै भाँचेर पनि यस्तो बनाइसकेका छन्। यहाँ चाहिँ हाम्रा गाईहरू छन्, चारवटा गाई। यतातिर चाहिँ हाम्रा बाख्राहरू छन्। यहाँ चाहिँ हाम्रा बाख्रा हुन् होइन। लगभग 1 2 3 4 5 6 7 8 9वटा। यो चाहिँ मेरो कान्छो भाइ, यो चाहिँ बिहानै आइसकेको थियो अनि अहिले चाहिँ बाख्रालाई चाहिँ दुध खुवाइदिँदैछ होइन। यहाँ चाहिँ एउटा यो छ, मेरो क्रस फायर लिएर जमाना अघि नै आइसकेको छ हरामी। यहाँ चाहिँ मेरो साइकल होइन। यतातिरको चाहिँ दृश्य। ल यो दाना आइस, यो चाहिँ यस्तो हतान हुन्छ होइन। हतानमा चाहिँ मैले अब यसो बाख्रालाई दाना साना बनाइदिँदैछु है गाइज। मेरो चाहिँ नास्ता अब हुँदैछ है, बिहान बिहानको नास्ता चाहिँ यही हो। अब गाउँतिर होइन, गाउँघरमा चाहिँ केरा राख्नु रहेछ, अब चाहिँ खाँदैछु मैले। खासै मलाई चाहिँ अलिकति भोक लागिसक्यो। यताउति यसो हेरेँ काँक्रा साक्रा छन् कि नै कतै भनेर बारीतिर भेटेन। अब चाहिँ यहाँनिर यी हरियो मकैहरू अलिअलि रहेछन् होइन। यी हरियो मकै चाहिँ यसो पोलेर भए पनि खाइदिउँ न त भनेर बारीतिर आएको छु है। बारीभित्रको दृश्य, केराहरू छन् ट्याक्क लगाएर अब यी खासै भागिदिने। अब बजारतिर त किन्नुपर्छ, अब हाम्रो गाउँघरतिर चाहिँ यस्तै त हो नि होइन। ट्याक्क लगाएर काँक्रा पो छन् छैन यहाँ, काँक्रा ऊ त्यहाँनिर रहेछ गाइज। यहाँनिर एउटा काँक्रो रहेछ। फाइनल्ली गाइज मैले एउटा गरिबको बच्चा भेटिसकेको छु होइन। ए विद्या, ल यो चाहिँ हाम्रो काँक्रो दुइटा चाहिँ भयो, मकै भयो। कति लगाएर जाने होला, एक दुइटाले पुग्ला पुग्ला नि त होइन। हरियो हरियो अलि हरियो भएपछि हुन्छ। यहाँनिर एउटा छ। ल बारीमा छिर्यो भने चाहिँ भोकै चाहिँ निक्लिन्न गाइज होइन। काँक्रा साक्रा लिएर अलिकति अब यसो गाउँघरतिर चाहिँ बाँच्न चाहिँ अलिक सजिलै छ कि सहर बजारभन्दा।
पैसै नभए पनि यसो अर्काको बारीमा बस्यो यहाँनिर पनि काँक्रा रहेछ यार। यस्तो व्यवस्था अहिले हुन्छ। हैट, पहिला चाहिँ यो सानो सानो खाइहालौँ होइन। बिहान बिहान काँक्रा खान्छु भनेर काँक्रा खाइयो, लास्टमा तिते काँक्रा परेछ, पुरा तितै तितै गाई। ल अब बाख्रा खान्छ यो, खाल। मकै चाहिँ पाकेर रेडी भइसक्यो होइन, हल्का हल्का जले जस्तो पनि छ। अब चाहिँ म यसलाई खाना खाँदैछु, भोक पनि हल्का हल्का लागिसकेको छ होइन। यहाँनिरको दृश्य गाउँघर त त्यस्तै हो गाइस है। गाइस अहिले चाहिँ हामी अब यहाँनिर बाख्रालाई चाहिँ घाँस काट्न आइरहेछौँ होइन। यो यहाँनिर यो घर चाहिँ भत्किनै लागेको छ। यो चाहिँ यहाँका मान्छेहरू चाहिँ इन्डियातिर गएछन् कमाउन, बारीसारी यस्तै बाँझो छोडेछन्। हामी त लगाइदिएछौँ अलिअलि। ल अब चाहिँ म घाँस काट्न जाँदैछु। अब चाहिँ गाउँले जीवन यस्तो त हो नि होइन, घाँस सास काटेर आइसक्यो गाई गोरुको लागि। बाख्रालाई पनि त्यहाँ घाँस सास काटेर हालिदिएछौँ। के गर्ने, यस्तै छ जिन्दगी है। ल अब चाहिँ हामीले नास्ता पानीहरू गर्छौँ अलिअलि होइन। काँक्रा चाहिँ फलाएर छ बारीमा, त्यो चाहिँ हामी खाँदैछौँ। हजुर हवस् त आजलाई चाहिँ मैले यति नै देखाउन चाहेँ। अब आउँदा भ्लगहरूमा आउँदा दिनहरूमा चाहिँ मैले अझै धेरै देखाउने प्रयास गर्नेछु। भिडियो कस्तो थियो त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला होइन। यदि भिडियो मनपर्छ भने चाहिँ हामीसँग जोडिनु होला भन्न चाहे। अहिले चाहिँ यति छ भिडियो हेरेकोमा। Thank you so much भन्दै बाई बाई, बिदा हुन्छु, नमस्कार।